भगवान गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनी र यसको सेरोफेरोमा रहेका पर्यटकीय गन्तव्यहरूको खोजी, पहिचान र प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले Society of Travel and Tour Operators SOTTO नेपालले एक बृहत फार्म ट्रिपको आयोजना गर्यो। 2072 चैत्र 5 गते शुक्रबारदेखि काठमाडौँबाट सुरु भएको फार्म ट्रिपको यात्रा चैत्र 11 गते ऐतिहासिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिने पाल्पाको नुवाकोट गढीमा पुगेर समापन भयो। देश विदेशबाट लुम्बिनी घुम्ने चाहना राखेर आउने पर्यटक उनीहरूको लुम्बिनीप्रतिको उत्सुकता र लुम्बिनीमा घुम्न लायक गन्तव्यहरूप्रति पर्यटकले देखाउने चासोलाई मध्यनजर गर्दै नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा सोट्टो नेपालले आन्तरिक पर्यटन प्रवर्धन कार्यक्रमको आयोजना गरेको हो। बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्व र परिचर्चाले संसारभरका हजारौं हजार पर्यटकहरूले लुम्बिनी घुम्ने चाहना राखेका हुन्छन्। यद्यपि लुम्बिनी आइसकेपछि एकै दिनमा घुमेर सकिने बुद्ध जन्मस्थलको सानो क्षेत्र, लुम्बिनीको अति उष्ण हावापानी, त्यसको वरपर घुम्न लायक स्थानहरूमा पूर्वाधारहरूको अभाव आदि कारणले लुम्बिनीमा कैयौँ रात बिताउन चाहने पर्यटकहरूलाई पनि एकै रातका लागि मात्र सिफारिस गर्नुपर्ने व्यवसायीको बाध्यतालाई चिर्न पनि उक्त फार्म ट्रिपको आयोजना गरिएको हो।
लुम्बिनी, लुम्बिनी, लुम्बिनी धेरै अन्तर्राष्ट्रिय समुदायले पनि लुम्बिनी भन्छन्, सरकारले पनि लुम्बिनी भन्छ, हामी व्यवसायले पनि लुम्बिनी भन्छौँ। तर लुम्बिनीको नजिक रहेर पर्यटकीय दृष्टिकोणले ओझेलमा परेका सम्भावना धेरै प्रचुर भएका ठाउँहरू जस्तो पाल्पा, गुल्मीको रिडी रेसुङ्गा, अर्घाखाँचीको सुपादेउराली, नरसिंह स्थान, प्युठानको स्वर्गद्वारी यहाँबाट नजिकका डेस्टिनेसन हुन्। यदि यहाँहरूले अभिप्रेत गर्नुभयो भने, जस्तै म त्यहाँ तिलौरकोटा नगए जस्तै यदि यहाँले अभिप्रेत गर्नुभयो भने म तिलौरकोट जान्थेँ भन्नुको मतलब यदि यहाँहरूले अभिप्रेत गर्नुभयो भने अवश्य त्यहाँ फ्लो बढ्नेछ।
लुम्बिनीसँग नजिक रहेका प्राकृतिक, सांस्कृतिक, धार्मिक र ऐतिहासिक स्थलहरूको अवलोकन भ्रमणमा सोट्टो नेपाल पुगेको हो। लुम्बिनी, पाल्पा, गुल्मीको रिडी रेसुङ्गा, अर्घाखाँचीको सुपा देउराली नरसिंह स्थान हुँदै प्युठानको स्वर्गद्वारी पुगेर फार्म ट्रिप समापन गर्ने कार्यक्रम रहे पनि एक दिन थप गरी बुटोलको मणिमुकुन्द सेन पार्क र बुटोल नजिकै पर्ने ऐतिहासिक पाल्पाको नुवाकोट गढीको पनि अवलोकन भ्रमण गरेको हो। अध्ययन समूहले 2072 साल चैत्र 6 गते शनिबार भैरवामा एक अन्तर्क्रिया कार्यक्रम गरी भ्रमणको सुरुवात गरेको थियो। त्यस क्रममा Siddhartha Association of Travel and Tour Agents साटाले लुम्बिनी अञ्चलको पर्यटन प्रवर्धन अभियान समूहलाई स्वागत गरेको थियो।
यहाँहरूको भ्रमण अत्यन्तै सुखद होस् र एउटा सफल होस् र यहाँलाई म अन्तरात्माबाट सम्पूर्ण पर्यटन व्यवसायको तर्फबाट यहाँहरूलाई अभिनन्दन र स्वागत पनि गर्न चाहन्छु।
यो अभियानका अरू गन्तव्यहरू पनि सुखद रहनेछन् भन्ने अपेक्षा गर्न चाहन्छु।
नेकपा एमाले पर्यटन विभाग प्रमुख सूर्य थापाको प्रमुख आतिथ्यतामा कार्यक्रम सञ्चालन गरिएको थियो।
मैले अरू धेरै कुरा भन्दिनँ, प्रतिनिधिमूलक रूपमा तपाईँहरूका समस्या आएका छन्। पर्यटनका क्षेत्रमा नेपालमा चाहिँ धेरै थोरै ठाउँको चर्चा गरिन्छ। काठमाडौँको ठमेल, पोखराको लेक साइड, सौरा, लुम्बिनी, यस्तै यस्तै जनकपुर, पशुपति, यिनलाई स्वर्गद्वारी लगायतका यी धामहरूलाई पर्यटकीय डेस्टिनेसनका रूपमा अझै विकास गर्ने काम, बजारीकरण गर्ने काम भएको छैन।
सोट्टोका कार्यसमितिका पदाधिकारी, सदस्यहरू, पर्यटन बोर्डका प्रतिनिधि, पर्यटन व्यवसायीहरू, पर्यटन पत्रकार, स्थानीय सञ्चारकर्मी लगायत सरोकारवाला सम्मिलित उक्त समूहले चैत्र 6 गते भैरवा लुम्बिनीमा अवस्थित भगवान गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनीको अध्ययन अवलोकन गर्यो।
संसारभरिका बौद्ध मार्गी लगायत शान्तिप्रेमी सबै मानिसहरूका बीच विश्व शान्तिको मुहानका रूपमा प्रसिद्ध र विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनीमा हरेक वर्ष संसारभरबाट लाखौंको सङ्ख्यामा तीर्थालु पर्यटकहरू तथा अध्येताहरू भ्रमण गर्ने गरेका छन्। शान्त वातावरणमा आनन्दपूर्वक घुम्नु र त्यहाँका ऐतिहासिक पुरातात्विकका साथै प्राकृतिक मनोरम स्थलहरूको दृश्यावलोकन गर्दा जो कसैलाई पनि लुम्बिनीले एउटा छुट्टै संसारमा उपस्थित भएको आभास गराउँछ। त्यसपछि उक्त अभियान समूह पाल्पाको तानसेन बजारको होमस्टेमा बास बस्न पुग्यो। तानसेनको होमस्टेको बसाई साँच्चै नै आफ्नै घरमा बास बसेको आभास दिलाउने खालको थियो।
यहाँ ग्रामीण तहमा पनि होमस्टेहरू छन्, जस्तो बौगा गुम्बा, मदन पोखरा, अहिले केही साथीहरू यता हात्ती लेकमा पनि कुरा गर्नुभएको छ। यो तानसेनमा फरक फरक ठाउँमा फरक फरक प्रकृतिका नेपालमा जे जति विविधता छन् त्यो खालका विविध अर्थ, महत्त्व र भूमिका राख्ने होमस्टेहरू यहाँ विद्यमान छन्।
चैत्र 7 गते आइतबार तानसेनमा आयोजित पाल्पाको पर्यटन प्रवर्धन सम्बन्धी अन्तर्क्रियामा उक्त समूह सामेल भयो।
पाल्पाको पर्यटन प्रवर्धनमा धेरै यसले अगाडि सारेको छ र कार्यक्रमहरू विभिन्न क्षेत्रहरूलाई संरक्षण गर्ने, विकास निर्माण गर्ने, पुनर्निर्माण गर्ने कामहरू भएका छन्।
भोलिका दिनमा हामी यो क्षेत्रमा विकास गर्न सकौँ भनेर जुन प्रेरणा दिने हिसाबले यो अभियान सञ्चालन गर्नुभएको छ, त्यसको निमित्त म प्रमुख जिल्ला अधिकारीको नाताले र सबै यहाँ स्थित हलमा रहेका सबै हामी सम्पूर्णको तर्फबाट म उहाँहरूलाई हार्दिक स्वागत गर्दै धन्यवाद तथा कृतज्ञता प्रकट पनि गर्दछु। सोटो नेपालको तर्फबाट जुन आयोजना गरेर संयुक्त रूपमा जुन अभियान सञ्चालन गर्नुभएको छ त्यो अत्यन्त प्रशंसनीय कामको रूपमा हामीले लिएका छौँ र हामीले अत्यन्त राम्रो मानेका छौँ पाल्पावासीहरू।
कार्यक्रममा ढाकाको खादाले आन्तरिक पर्यटन प्रवर्धनको समूहलाई स्वागत गरिएको थियो। पाल्पा तानसेनको ऐतिहासिक दरबार सङ्ग्रहालय, पाल्पा जिल्लामा रहेका रानीमहल, श्रीनगर डाँडा, भैरव स्थान मन्दिर, मदन पोखरा, रम्बादेखि रामपुर रामदी सुन गुफा, कालीगण्डकी, दले महाकाली, दलेम डाँडा जस्ता धेरै पर्यटकीय स्थलको चर्चा गरियो। तानसेनको होमस्टेमा पुनः बस्न आउने बाचा गर्दै फार्म ट्रिपको समूह गुल्मीको रिडीमा पुगेको थियो। गुल्मीको रिडीमा पर्यटन व्यवसायी, स्थानीय सरकारी निकायका पदाधिकारी, सञ्चारकर्मीहरू लगायतको समूहले बाजा गाजा र झाँकी सहित सहर परिक्रमा गराउँदै आन्तरिक पर्यटन प्रवर्धनको समूहलाई भव्य स्वागत गरेको थियो। रुरु क्षेत्र अन्तर्गत पर्ने गुल्मी पाल्पा र स्याङ्जाको सङ्गम स्थल र हिन्दूहरूको पवित्र घाटका रूपमा परिचित कालीगण्डकी नदी आडैमा रहेको ऋषिकेश मन्दिर, देवदत्त पार्क लगायतको स्थलगत अवलोकनपछि समूहले रिडीमा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो।
लुम्बिनी अञ्चलको भ्रमणको क्रममा यो रिडी रुरी क्षेत्रलाई पनि यहाँहरूले एउटा प्याकेजको रूपमा राखिदिनु होला।
चैत्र 8 गते सोमबार गुल्मी जीविसमा आयोजित गुल्मी जिल्लाको पर्यटन विकासका सम्भावना र चुनौती विषयक अन्तर्क्रियामा सहभागी बन्यो। कार्यक्रममा नेकपा एमालेका सचिव एवं पूर्व पर्यटन मन्त्री प्रदीप गेवालीको प्रमुख आतिथ्यता रहेको थियो।
अहिले हामीले जे नियति भोगिरहेका छौँ, मृत्युमार्ग जस्तो भएको जुन स्थिति, त्यसलाई हामी चाहिँ चिर्छौँ भन्दा पूर्वाधारका कुराहरू, यी सबै कुरालाई ध्यानमा राखेर हामीले चाहिँ अब गुल्मीको, पाल्पाको अथवा चाहिँ अर्घाखाँचीको प्युठानको एउटा पर्यटकीय योजना बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसभित्र मेरो रुरु रेसुङ्गालाई पनि, जिल्ला विकास समितिलाई पनि, रेसुङ्गा नगरपालिकालाई पनि मेरो आग्रह छ, एउटा गुरु योजनामा तत्काल काम थालौँ। गुरु योजनाको अभाव एकदमै महसुस भयो। पहिले एकचोटि नन्दन दाई आउनु भएको छैन, उहाँहरूले सुरेशजीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू म पर्यटन मन्त्री भएकै बेलामा चाहिँ एउटा गुरु योजनाको निम्ति हामीले अध्ययन गरायौँ त्यति बेला।
त्यसदिन उक्त समूहले गुल्मीको रेसुङ्गा क्षेत्रको स्थलगत भ्रमण गर्यो। कचौरा आकारमा रहेको गुल्मी सदरमुकाम तमघास बजारबाट केही घण्टाको यात्रा पश्चात स्वच्छ हावापानी, सुन्दर शान्त विशाल पहाडका चुचुराहरू अर्थात् पर्वतमालाहरू र वरिपरिको मनोरम दृश्यले भरिएको रेसुङ्गा क्षेत्र यज्ञशाला र भ्यू टावरसम्म पुग्यो। जीविस गुल्मीले भ्रमण कार्यदललाई गुल्मीको मायाको चिनो प्रदान गर्दै विदाई गरेको थियो। त्यसपछि उक्त अभियान समूह बेलुकी बास बस्न अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क पुग्यो। चैत्र 9 गते बिहानै प्राकृतिक दृष्टिकोणले रमाइलो तरेली परेका पहाड, पहाडको बीचबीच खण्डमा बस्ती, खोला किनारको भूबनोटमा मन्दिर अवस्थित धार्मिक पर्यटकीय स्थल सुपा देउरालीको अध्ययन अवलोकनमा पुग्यो। मन्दिर नजिकै रहेको नजिकै लाहुरे टाँसिएको भिरको अवलोकन गर्दै सुपा देउरालीबाट फर्केपछि समूह सन्धिखर्कमा अर्घाखाँचीको पर्यटन विकासका सम्भावना र चुनौती विषयक अन्तर्क्रियामा जुट्यो। एमाले पर्यटन विभाग प्रमुख सूर्य थापाको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न गरिएको थियो।
गुरु योजना बनाउनुहोस्, नाम गुरु योजना भन्ने काम केही पनि नहुने नबनाउनुहोस्, नाम अनुसारको गुरु योजना बनाउनुहोस् र थालनी गर्नुहोस्। जिल्ला विकास समितिको, नगरपालिकाको, गाउँ विकास समितिको बजेटको निश्चित प्रतिशत यो क्षेत्रमा लगानी गर्ने र त्यसले प्रतिफल निकाल्ने काम गर्नुहोस्।
तपाईहरुले सिर्जना गरेका उत्पादनहरू, तपाईहरुले प्रवर्धन गरेका ठाउँहरूमा केन्द्रीय संयन्त्रसँग र अन्तर्राष्ट्रिय बजारसँग हामीले लिङ्केज गरिदिने र यो जिल्लामा पर्यटनका सम्भाव्यहरूको बारेमा अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गरिदिने र जिल्लाको आय आर्जनमा एउटा भूमिका निर्वाह गर्ने अवस्था हुन सक्छ।
त्यसपछि नयाँ पर्यटकीय गन्तव्य स्थल नरसिंह स्थान पुग्यो। मन्दिर परिसरमा रहेको 52 हाते शिला लगायत मनै लोभ्याउने ढुङ्गाका आकृतिहरू, चार ढोके प्राकृतिक गुफाका अध्ययन अवलोकनसँगै अन्तर्क्रिया कार्यक्रम पश्चात उक्त समूह प्युठानतर्फ लागेको थियो। नरसिंह स्थानलाई नेपालको स्टोन टेम्पल फरेस्टको रूपबाट नामाकरण गर्दा पनि हुने देखिन्थ्यो।
विक्रम सम्वत 1990 सालदेखिकै कुरा हामीलाई चाहिँ खास गरिकन चाहिँ विक्रम सम्वत 1990 सालदेखि त्यो जयशिवा भन्ने मान्छे अथवा मणिराम बस्नेत भन्ने मान्छेलाई चाहिँ यो नरसिंहले चाहिँ सपनामा दर्शन दिएको या सपनामा देखिएको इत्यादि कारणबाट चाहिँ उहाँ नरसिंहको भक्तको रूपमा विकसित हुँदै आएको र 2056 सालसम्म आफ्नो उमेरको 66 वर्ष यस नरसिंह भगवानको सेवा गरेर चाहिँ उहाँ बित्नुभएको र उहाँले यो गुफा हिरण्यकश्यपको राजाको दरबार हो अनि यो फटिकदेव हो, यो फुटेर चाहिँ नरसिंह उत्पत्ति भएको अनि यो नरसिंहको विशाल शिलाहरू, यो नरसिंहको शिलामा रहेको काखमा रहेको चाहिँ हिरण्यकश्यप राक्षस हो भन्ने कुराहरूको व्याख्या उहाँले गर्नुभएको छ।
चैत्र 10 गते समूह प्युठानको स्वर्गद्वारी पुग्यो।
लुम्बिनीदेखि स्वर्गद्वारीसम्म विश्वभरिका धार्मिक पर्यटकहरूका यी दुई महत्त्वपूर्ण गन्तव्यलाई जोड्ने गरी बीचका अरू महत्त्वपूर्ण धार्मिक केन्द्रहरूलाई पनि आबद्ध गर्ने गरी सोटो नेपालले जुन 5 दिन लामो यो आन्तरिक पर्यटन प्रवर्धन कार्यक्रम सम्पन्न गर्यो, यसका निम्ति म सोटो नेपाललाई धन्यवाद दिन चाहन्छु। स्वर्गद्वारीमा वर्षेनी 4 लाखभन्दा बढीको सङ्ख्यामा र लुम्बिनीमा वर्षेनी झन्डै 6 लाखदेखि बढी र 10 लाखभन्दा कम पर्यटकहरू आइरहेको अवस्था छ। यी दुवै गन्तव्यहरूलाई जोड्ने हो भने बिचका प्रवर्धन भइरहेका, विकास भइरहेका नरसिंह स्थान, सुपा देउराली, रेसुङ्गा, रिडी र आन्तरिक पर्यटकहरूको एउटा महत्त्वपूर्ण गन्तव्य रहेको पाल्पा समेतलाई पर्यटन प्रवर्धनको हिसाबले नयाँ क्षेत्रका रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा यो भ्रमणले प्रमाणित गरेको छ। यो प्रवर्धन कार्यक्रम आफैमा सफलतापूर्वक सम्पन्न भएको छ। म यो टोलीमा सामेल सबैलाई धन्यवाद दिँदै सबै नेपालीहरू र यस क्षेत्रमा आउने पर्यटकहरूलाई एक अर्का गन्तव्यसँग जोड्ने, सिफारिस गर्ने, सुझाव दिने र अगाडि बढाउने काम गर्नुपर्छ भन्ने कुरा सबैलाई आह्वान गर्न चाहन्छु।
वास्तवमा यो सोटो नेपालले आन्तरिक पर्यटन विस्तार गर्नको लागि जुन कार्यक्रम गरेको छ यो अत्यन्तै राम्रो छ। यसमा पनि स्वर्गद्वार जस्तो एउटा पवित्र स्थानमा आएर आज अन्तिम समापन हुँदैछ, यो अत्यन्तै राम्रो छ। यसले आन्तरिक पर्यटनको बढावा गर्नको लागि ठुलो महत्त्व दिनेछ।
लालीगुराँसको घना जङ्गल, त्यसमाथि चुचुरोमा अवस्थित स्वर्गद्वारी महाप्रभुको दर्शन, मनोरम प्राकृतिक दृश्यको अवलोकन गर्दै अभियान समूह प्युठान सदरमुकाम खलङ्गामा आयोजित प्युठानका पर्यटकीय गन्तव्यको व्यावसायिक प्रवर्धन विषयक अन्तर्क्रियामा सामेल भयो।
तुरुन्तै प्रवर्धन गर्न सक्ने, जस्तो अहिले पनि स्वर्गद्वारीमा धेरै पर्यटकहरू आउँछन्, ती पर्यटकलाई लङ स्टे गराउनको लागि हामीले अर्घाखाँची, गुल्मी, लुम्बिनी, पाल्पासम्म कनेक्सन गराइदिनु भयो भने व्यवसायीलाई फाइदा हुन्छ र त्यहाँको पनि प्रवर्धन हुन्छ। यहाँहरूलाई, यहाँका व्यवसायीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, यदि कोही पनि पर्यटक स्वर्गद्वारीमा आउँछ भने एकचोटि पहल चाहिँ गरिदिनुहोस्, सँगैका जिल्लाहरूलाई पनि कनेक्सन गर्ने गरी। मैले एक दुईवटा कार्यक्रममा हाम्रो मन्त्रीजी, मान्य मन्त्रीजीसँग भलाकुसारी गर्ने मौका पाएको थिएँ र म त्यति बेला भनेको थिएँ, लुम्बिनी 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 संसारले हेरिसकेको अवस्था छ, तर लुम्बिनीमा आउने पर्यटक भनेको बुद्धिस्ट मात्रै होइनन्। इभन बुद्धिस्ट भयो भने पनि त्यहाँको एक्टिभिटी बढाइयो भने लङ स्टे हुन्छ, नत्र भने यहाँ मन्त्रीज्यूले भने जस्तै आधा घन्टाकै टुरिस्ट हुन्छ। हामीले लुम्बिनीमा आएको टुरिस्टलाई बुद्धिस्ट मात्रै हो र बुद्धिस्टकै मात्रै सर्किट बनाउनु पर्छ भन्ने मानसिकताबाट अलिकति फरक अलि अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। र हाम्रो पहल पनि त्यही नै हो। हामी जब भैरवामा कार्यक्रम गरिरह्यौँ, उहाँहरूले हामी सपोर्ट गर्छौँ भनेर प्रतिबद्धता दिनुभयो। हामी जब पाल्पामा पुग्यौँ, यो धेरै राम्रो कुरो हो, तर हामी पहल गर्छौँ, हामी इन्टरकनेक्सन हुन्छौँ भन्नुभएको छ। र गुल्मीमा जब हामी रेडी पुग्यौँ, उहाँहरूको धेरै अपेक्षा छ, राज्यसँग धेरै अपेक्षा छ, गर्नुपर्ने धेरै काम छ। र जहाँ हामीले प्रमुख अतिथि तङ्गासमा प्रमुख अतिथि हाम्रो प्रदीप गेवाली जिल्ला पाएका थियौँ, पूर्व पर्यटन मन्त्री, यहाँका जनता पनि हौसिएका छन्। हामी प्राइभेट सेक्टरले बाटो देखाइदिने हो, तर सरकारी लेभलको मान्छेले केही काम चाहिँ गर्नुपर्ने हुन्छ। सबै प्राइभेट सेक्टरले गरिदिन्छ भन्ने यदि त्यो मानसिकता भयो भने त्यो सफल हुँदैन, किनभने अहिलेको पर्यटन क्षेत्र भनेको मान्य मन्त्रीज्यूलाई पनि थाहा छ, विश्व अतिथिज्यूलाई पनि थाहा छ, हामी प्राइभेट सेक्टरकै आधारमा मात्रै चलिरहेको छ। यहाँहरूले केही पहल अवश्य गरिदिनुहुन्छ, जस्तो हामीले भर्खर मात्रै थाहा पाएका छौँ, हाम्रो वान के मुन आउँदै हुनुहुन्छ, यदि उहाँ नेपाल मात्रै आइदिनु भयो भने ठुलो चेन्ज आउनेछ। त्यो चेन्जलाई हामीले गाउँ गाउँसम्म पुर्याउनु पर्नेछ। पुर्याउने हामी सरकार, प्राइभेट सेक्टर सबैको कर्तव्य हुनेछ। र यदि अब जहाँसम्म लाग्छ राजनीतिक पार्टीहरूले पनि राजनीति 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 गरे अब आर्थिक क्रान्ति गर्नुपर्छ भनेर सबैले भनिरहेको अवस्था छ। यहाँहरूले केही सपोर्ट गरिदिनु भयो भने यो सेक्टरको चेन्ज आउनेछ। र म पत्रकार मित्रहरूलाई भन्न चाहन्छु, यहाँहरूले आन्दोलनका कुराहरू, झैझगडाका कुराहरू धेरै लेखिसक्नुभयो, अब पर्यटकीय सम्भावनाका कुराहरू अलिकति समय दिइदिनु भयो भने जहाँसम्म केही चेन्ज आउनेछ, केही भाइब्रेसन ल्याउनेछ।
यो वास्तवमा असाध्यै सराहनीय कार्य हो। मिडियासँग टुरिज्मको लिङ्केज भयो भने असाध्यै सजिलो हुन्छ। र सबभन्दा पहिले मैले कल्पना गरे भन्दा धेरै सुन्दर प्युठान जिल्ला मेरो पहिलो पटक हो, अत्यन्तै सुन्दर। मैले कल्पना गरे भन्दा धेरै सुन्दर। हामी यता अर्घाखाँचीको बाटो आयौँ, अर्घाखाँचीबाट झर्दै गर्दाखेरि अलिक विकट देख्दाखेरि कता कता यस्तै हो कि जस्तो लागेको थियो, तर जब तल झरिसकेपछि हामीले देख्यौँ वास्तवमा अत्यन्तै सुन्दर धार्मिक पर्यटकीयका सम्भावनाहरू, ग्रामीण पर्यटकका सम्भावनाहरू रहेको जिल्ला।
अन्तर्क्रियामा पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेल, एमाले पर्यटन विभागका प्रमुख सूर्य थापा, नेपाल पर्यटन बोर्डका सदस्य राजेन्द्र सापकोटा, नाटाका वरिष्ठ उपाध्यक्ष सीएन पाण्डे लगायतको सहभागिता रहेको थियो।
र पिक्चर स्वर्गद्वारीको त्यो फोटोलाई चाहिँ प्रिन्ट गरेर ब्रोसरको रूपमा छापेर हामीले मुक्तिनाथको जस्तै धार्मिक पर्यटनका लागि स्वर्गद्वारीको पोस्टर पनि प्रिन्ट गर्ने प्रक्रियामा रहेको छ। त्यसलाई पनि हामीले आन्तरिक टुरिज्म प्रवर्धन र इभन इन्टरनेसनल अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धनमा पनि त्यो तस्बिरलाई चाहिँ एउटा प्रचार सामग्रीको रूपमा समेट्ने काम अगाडि बढिसकेको छ। आगामी दिनमा पनि यसको तीव्र प्रचार गर्ने कुरा पनि म निवेदन गर्न चाहन्छु।
र प्युठान जिल्ला वास्तवमा धार्मिक रूपमा प्रचुर सम्भावना छ र प्युठान जिल्ला मात्र होइन, हाम्रा देशका विभिन्न जिल्लाहरू यस्तै प्रचुर सम्भावना छन्। देश आज सङ्घीय संरचनामा गइरहेको छ। सङ्घीय संरचनामा जाँदा सङ्घीय प्रदेशहरू आफ्नो क्षेत्रका पर्यटन प्रवर्धन गर्ने कुरामा तछाड मछाडको रूपमा अगाडि बढ्नेछन्। त्यो अवस्थामा यदि हामीहरू आफ्नो राज्यमा भएका र राज्यमा उपलब्ध स्रोत साधनहरू, प्राकृतिक सम्पदाहरूको प्रचार गर्न सकेनौँ, प्रचार गरेर पनि त्योबाट आर्थिक आय आर्जन गर्न सकेनौँ भने हामी राज्य रूपमा अत्यन्तै कमजोर हुनेछौँ।
पत्रकार साथीहरूलाई हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु, जसले कम्तीमा एउटा प्रोडक्ट आगन्तुकहरूलाई देखाउन सक्ने हैसियत पत्रकार साथीहरूले राख्नुभयो। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसलाई तत्कालै जिल्ला विकास समितिले ओन गरोस् भनेर आग्रह पनि गर्न चाहन्छु।
कार्यक्रममा प्रवर्धनात्मक समूहलाई मायाको चिनो स्वरूप स्वर्गद्वारी महाप्रभुको प्रतिमा प्रदान गरिएको थियो। त्यस दिन समूह बास बस्न बुटोल आइपुगेको थियो। भोलिपल्ट अर्थात् चैत्र 11 गते उक्त समूहले भैरवा नजिकै रहेको ऐतिहासिक पाल्पाको नुवाकोट गढी भ्यू पोइन्टको अवलोकनपछि पत्रकार सम्मेलन मार्फत लुम्बिनी आसपासका पर्यटकीय गन्तव्यको प्रचार प्रसार र विकासबारे 11 बुँदे सम्भावनाहरू औँल्याउँदै कार्यक्रमको समापन गरिएको थियो। कार्यक्रमको समापन भए पनि समूहले बुटोलमा रहेको मनमोहक मणिमुकुन्द सेन पार्कको अध्ययन भ्रमण पनि गरेको थियो। फार्म टुरमा पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेल, पूर्व पर्यटन मन्त्री प्रदीप गेवाली, एमाले नेता तथा पर्यटन विभाग प्रमुख सूर्य थापा, नेपाल पर्यटन बोर्डका सदस्य राजेन्द्र प्रसाद सापकोटा, नाटाका वरिष्ठ उपाध्यक्ष सीएन पाण्डे, सोटो नेपालका अध्यक्ष एमबहादुर खड्का सहित कार्य समिति र अन्य 1.5 दर्जन व्यवसायी, साटाका अध्यक्ष सागर अधिकारी, होमस्टे सञ्जालका धनेश्वर बस्याल, पर्यटन बोर्डका प्रतिनिधि विक्रम तिवारी, पर्यटन पत्रकार सङ्घ जाट नेपालका सचिव हरिशरण न्यौपाने र सदस्य रामेश्वर कार्की, लुम्बिनी कार्यक्षेत्रमा भएका पत्रकारहरू प्रदीप आचार्य, नरेश केसी, बीपी गौतम लगायतको सहभागिता रहेको थियो।